कोरोना महामारी रोकथाममा प्रभावकारी काम गर्नुपर्ने माग गर्दै पाटन दरबारमा क्षेत्रमा अनसनमा बसेकाहरूको समर्थनमा बिहिबार प्रदर्शन भयो। यी सहितका अभियन्ता अनसन बसेको पाटन दरबार क्षेत्रमा ठूलो संख्यामा युवाहरूले प्ले कार्ड सहित प्रदर्शन गरे। उनीहरूले जनता कोरोनाले होइन, सरकारको लापरवाहीले मर्दैछन्, सरकारको हातमा रगत, सरकार जनता मारिरहेछ, तिमी अझै सुतिरह जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। PCR परीक्षण बढाउनु पर्ने, क्वारेन्टाइन व्यवस्थित गर्नुपर्ने, स्वास्थ्य कर्मीको सुरक्षा गर्नुपर्ने, खरिद प्रक्रिया पारदर्शी बनाउनु पर्ने लगायतका माग राखेर यी सहितका अभियन्ताले अनसन सुरु गरेका हुन्।
अहिले यसरी सडकमा आउनु परेको छ। अब हजुरको 100% PCR, अब हाम्रो यो आरडिटीलाई चाहिँ हामी we have to eradicate the use of RDT, किनभने हामीलाई थाहा छ कि RDT is ineffective compared to PCR। टेस्टिङले चाहिँ हजुरको अर्ली स्टेजमा यो भाइरसलाई डिटेक्ट गर्छ, जुन कारणले ट्रान्समिसनको रिस्क लो हुनुहुन्छ। अनि अहिले हामीले better safety for frontline workers पनि मागिरहेको छ, किनभने अहिले धेरै फ्रन्टलाइन वर्कर्सहरूले आफ्नो उसमा हालिराख्नु भएको छ, तर उहाँहरूलाई पनि कोरोना हुनसक्छ नि। अनि उहाँहरूसँग प्रपर PPE पनि छैन अहिले। अनि we also want dignity for migrants and returnees। कति दाजुभाइहरू अहिले बाहिर देशमा घर आउने आँट्नु भएको छ, कतिजना भोक गर्दा छ, मान्छेहरूसँग पैसा कमाउने बाटो छैन, कतिजना भोकमारीले मरिरहेछन्, आत्महत्याले मरिरहेको छन्, तपाईँको एकदमै बेसिक उपचार नपाएर पनि मरिरहेको। अनि कसले यो मृत्युहरूको जिम्मेवारी? किनभने this is not an inevitable death, murder by income। अनि अहिले हामीहरू त्यो न्युजमा हेरेर भुलाउन सक्छौँ होला, तर भोलिबाट त्यो म पनि हुन सक्छु, हजुर पनि हुनसक्छ, हामीलाई हाम्रो आफ्नै फ्यामिली मेम्बर, लभड वान पनि हुनसक्छ। अनि तब हामी के गर्छौँ? किनभने अहिले यो होल गोल अफ यो lockdown was to prevent the corona cases from growing in an exponential rate, होइन? तर अहिले हामीहरू ओभर 12,000वटा केस भयो। अनि अब यस्तो पोइन्टमा पनि हामी पुग्छौँ कि जब हाम्रो हेल्थ केयर सिस्टमले त्यसलाई धान्न सक्दैन। त्यही भएर हामीले त्यो स्थितिमा पुग्नुभन्दा अगाडि हामीले अहिले के गर्नुपर्छ, and we all need to raise our voice and as a collective we can make a difference। हामी सबैजनाको एउटा आवाज छ, त्यही आवाज हामीले उठाउनु पर्यो। हामीले यो सरकारलाई प्रश्न गर्नु पर्यो, किन अहिलेसम्म सरकारले हामीलाई जवाब दिएको छैन, किन सरकार अहिले पनि यो कुरा थाहा पाएर पनि नथाहा पाएको जस्तो गरिरहेको छ भनेर। किनभने हामीसँग कोरोना रोकथाम गर्नलाई खर्च भएको 10 अरब रुपियाँ कहाँ खर्च भयो भनेर प्रत्यक्ष रूपमा प्रदर्शन गर्नु पर्यो। We deserve those funds have been allocated. Every person living in this country deserves to know that. Thank you so much for coming out and showing support.
पानी मात्रै खान पानी उनीहरूलाई कति पानी मात्रै खान पानी हाम्रो शरीर
सरकारलाई त अब उसलाई त अब उसँग सही छ क्यास छ, उसलाई त के
सरकार त हाम्रो पैसा खाएर चाहिँ मोज गरी चाहिँ बसिरहेछ। हामीले नि पैसा पाउँदैन, सबै गरेको यो सरकारले नै हो।
दुःख पाउनु त हामी दुःखी गरिब मऱ्यौँ भयौँ।
गरिब गुरुबालाई कोठा भाडा छुट भन्छ, के भन्छ, खै त हामीलाई छुट गर्न आएन, हामीलाई के अरे राहत पनि दिएन। टोल समातियोले गरेको यो सबै राजाले त टोल टोलमा आउने, हामी कोठा बस्नेलाई नदिने भनेपछि हामी गरिबलाई मार्न आयो। त्यसो कहिले पनि नहोस्, कहिले कसैको पनि बिजोग देख्नु, बरु रोग लाग्यो भने भोकभोकै मरेर जानु पाओस्, त्यो बिजोग गर्नु
नहुने।
बुझ्छन् बुझ्नेले। नबुझ्नेले।
अलिक गाह्रो हुँदै गयो है। आज डे 4 हो, होइन? Oh my God, के भन्नु, गभर्मेन्टले सुन्नेवाला छैन।